ल, अहिलेसम्म केही प्रब्लम्सहरू फेस गर्नुभएको छ?
सर, यो ब्रस टुलमा चाहिँ तपाईँको कस्तो ब्रस लिँदाखेरि चाहिँ त्यो ठ्याक्कै ब्रस लिने, के अरे नयाँ कलर चुज हुने, अनि कस्तो ब्रस लिँदाखेरि चाहिँ त्यो त्यही इमेजकै कलर लिने, त्यो चाहिँ एकचोटि क्लियर गरिदिनु।
तपाईँले भिडियो हेर्दै पनि प्र्याक्टिस गर्नु पर्यो ल। अनि कसैलाई प्रब्लम्सहरू भयो भने मलाई वाट्सएपमा डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ है त। ठिक छ, म त्यो ब्रसेसको अलिकति एक्सप्लेन गरिदिन्छु अगाडि। अनि अरू कसैको पनि छ प्रब्लम्सहरू भने यसो 5-10 मिनट डिस्कस गर्दा हुन्छ है त। ल, सो यहाँनिर हामीसँग दुईटा कलर प्यालेटहरू छ है त, ब्ल्याक छ, व्हाइट छ हैन। अनि यो दुईटा कलर्सहरूलाई हामीले यहाँ क्लिक गऱ्यौँ भने स्विच गर्न सकिन्छ। ओके, म एउटा इमेज पनि ल्याइरहेको छु है त। ल, अब जस्तै मलाई यहाँको कुनै कलर, यो रेड कलर मैले पिक गर्नु छ। ओके, सो हामीसँग एउटा भनेको, वासुदेवजी तपाईँको मिक अन छ, केही छ क्वेसन? सो मलाई कलर पिक गर्नु छ यहाँनिर।
तपाईँले पढाएको त देखिए छैन त यहाँ त।
अरूकोमा देखिया छ कि छैन?
देखिएको छ। बल्ल देखियो ल।
ए ओके, सो ल, हामीसँग I dropper tool भन्ने छ है त एउटा।
बल्ल देखियो है सर।
सो सर्टकट I छ, डाइरेक्ट I press गरेर हामीले यहाँनिर क्लिक गऱ्यौँ भने के हुन्छ, माउसको पोइन्टरमा यो आई ड्रपरको आइकन नै आउँछ है त। यहाँ जुनसुकै पिक्सलको कलर पिक गर्छ है त यसले। जस्तै यहाँ गयौँ होइन, यो पिक्सलको कलर पिक गर्छ, यो पिक्सलको जुनसुकै एउटा पिक्सलमा क्लिक गर्यो त्यसको कलर सेलेक्ट गर्छ यसले, जस्तै यसरी होइन। सो यो एउटा उपाय भयो। अर्को यो आई ड्रपरमा हामीले अल्टसँग गऱ्यौँ भने सो ब्याकग्राउन्डमा पनि पिक गर्न सक्छौँ है त। ब्याकग्राउन्डमा म ल ग्रिन पिक गर्छु, ठिक छ। फोरग्राउन्डमा अल्टसँग गऱ्यो भने ब्याकग्राउन्डमा कलर पिक गर्ने भयो, ठिक छ। रेड यहाँनिर नर्मली गऱ्यो भने चाहिँ के हुन्छ, अल्टसँग ग्रिन पिक गरेँ, नर्मल्ली जस्ट क्लिक मात्र गऱ्यो भने सो फ्रन्टमा पिक गर्छ है त कलर। सो ब्रसले के गर्छ अनि भन्दाखेरि अलवेज फ्रन्टको कलर लिन्छ, ठिक छ। फ्रन्टमा जुन कलर छ त्यो कलर पेन्ट गर्ने हो यसले। ओके, यहाँनिर आई ड्रपर लिएर हामीले रेड कलर लियौँ, अनि फेरि ब्रसको बी हो सर्टकट, सर्टकट थाहा भयो भने छिटो। सो यो हुन्छ भनेपछि यो अगाडिको कलर लिने रहेछ, त्यो हो आई ड्रपरको काम। अर्को हामीले डिफल्टमा स्विच गर्नु पर्यो यो दुईवटा कलरलाई भने यहाँ क्लिक गरिदिनु पर्यो है त। त्योभन्दा अगाडि जस्तै यो यहाँनिर आइकन अर्को छ, यो एरो अनि कर्नर आइकन छ होइन, यहाँ क्लिक गर्यो भने स्विच हुन्छ फोरग्राउन्ड र ब्याकग्राउन्ड, फोरग्राउन्ड अगाडिको, ब्याकग्राउन्ड पछाडिको। ब्याकग्राउन्ड कलर कहाँनिर युज हुन्छ भन्ने कुरा हामी बिस्तारै हेर्छौँ है। अहिले जस्ट फोरग्राउन्डमा, अब फोरग्राउन्डमा ग्रिन छ, ठिक छ। फोरग्राउन्डको कलर पेन्ट भइरहेछ ब्रसले होइन। कन्ट्रोल जेड गर्छु, यहाँ क्लिक गर्छु, अगाडि रेड, त्यही पेन्ट हुने भयो। अनि त्यसपछि यहाँ क्लिक गर्यो भने चाहिँ डिफल्टमा चेन्ज गरिदिन्छ क्या, डिफल्टमा हाम्रो ब्ल्याक एन्ड व्हाइट हुन्छ है त। अनि ब्रसको हामीले अहिलेसम्म हेरेको भनेको ब्रसको टिप चेन्ज गर्ने, ठिक छ। यहाँनिर गयौँ भने हामीसँग मल्टिपल ब्रस टाइप्सहरू छ है।
यहाँनिर हामीले अहिलेसम्म युज गरेको भनेको जस्ट यो हो। नर्मल ब्रसेसहरू यहाँनिर जस्तै सफ्ट राउन्डेड ब्रस हुन्छ, हार्ड राउन्डेड ब्रस हुन्छ, त्यसै गरी यो कस्टम ब्रसहरू छ होइन, हामीले यो युज गरेको थियौँ। ओके, सो हामीले पछि गएर कस्टमाइज पनि गर्न सक्छौँ, ब्रसहरू जस्तोसुकै बनाउन सक्छौँ, जस्तै इक्जाम्पलको लागि यो, ठिक छ। यो ब्रसहरू हामी बिस्तारै कस्टमाइज पनि गर्छौँ। यति थियो, मैले यति मात्र भनेको छु। अनि साइजेसहरू यहाँदेखि एडजस्ट गर्नु सक्यो, हार्डनेस सफ्टनेस यहाँबाट चेन्ज गर्न सक्यो, ठिक छ। यहाँनिर हाम्रो डिफल्ट, ल यसमा ठिक छ। यसमा अरू के थियो? ल अरू कसैको क्वेसन छ? थोरै कलर प्यानलकै बारेमा भनिदिन्छु है। यहाँनिर जस्तै हामीले कलर चेन्ज गर्नुको लागि हामीले आइड्रपर युज गऱ्यौँ, ठिक छ। अर्को भनेको मैले यहाँनिर डबल क्लिक गरेँ भने हाम्रो कलर पिकर आउँछ, ठिक छ। फोरग्राउन्ड कलर भनेर आइरहेछ। मैले यहाँनिर डबल क्लिक गरेँ भने कलर पिकर ब्याकग्राउन्ड कलर भनेर आइरहेछ होइन। सो पछाडिको ब्याकग्राउन्ड अगाडिको फोरग्राउन्ड भयो। डबल क्लिक गर्छु अनि यहाँनिर हामीसँग कलर पिकरमा एउटा एरिया छ जहाँदेखि हामी कलर पिक गर्छौँ। ओके, सो यो नयाँ भयो। अहिले हाम्रो सेलेक्टेड भनेको ब्ल्याक छ होइन, करेन्ट भनेको ब्ल्याक छ, न्यू कलर यो जुन सर्कलले ओगटेको छ त्यो पार्ट भयो। अनि मलाई कलरको मेन कलर फ्यामिली नै चेन्ज गर्नु पऱ्यो, जस्तै मलाई येल्लोतिर लानु पऱ्यो। यो स्लाइडर ह्यू स्लाइडर भन्छ, यसलाई स्लाइड गर्न सक्यो, ठिक छ। सो यसरी अर्को हाम्रो भ्यालुजहरू पनि चेन्ज गर्न सकिन्छ। भ्यालुजहरू चाहिँ म कलर थ्योरीको बेला सिकाइदिन्छु है त। ओके, सो आज हामी सिमिलर एउटा प्रोजेक्ट नै गर्छौँ है त। सो एउटा बर्गर मेन्यु बनाउँछौँ है हामी। अनि यसको मैले फाइल राखिदिएको छु स्टुडेन्ट पोर्टलमा, सबैजनाले डाउनलोड गर्नु पर्यो है। अनि एक दुईजना नयाँ हुनुहुन्छ यहाँनिर है, कतिजनाले क्लासहरू मिस गर्नुभएको छ, एकैचोटि बुझ्न अलिकति गाह्रो होला होइन, अभियसली त्यो हुन्छ। तपाईँहरूले चाहिँ त्यो जुन अगाडिको भिडियोजहरू छ, हाम्रो डे वानदेखिको रेकर्डेड भिडियोहरू छ, रिपिट गर्दै प्र्याक्टिस गर्नु पऱ्यो है त, कभर गर्नु पऱ्यो है त। कसको मिक अन छ? केही छ क्वेसन? जनता स्कुल, तपाईँको केही छ क्वेसन? ओके, सो हामी डिजाइनहरू बनाउँदाखेरि डाइरेक्टली यहाँ फोटोसपमा गएर जस्तै मलाई एउटा रेस्टुरेन्ट मेन्यु बनाउनु छ, ठिक छ। एउटा रेस्टुरेन्टको मेन्यु बनाउनु छ। सो हामी डिजाइनहरू बनाउँदाखेरि कसरी प्लान गर्ने भन्ने बारे अलिकति कुरा गरौँ है त। अब डाइरेक्टली हामी फोटोसपमा गएर फाइल साइज, नयाँ फाइल बनाएर अनि हामी बनाउन सुरु गर्ने होइन है त। डिजाइन बनाउँदाखेरि जेसुकै गर्दाखेरि हामीले प्लान गर्नु पर्यो होइन सुरुमा। ओके, welcome छ तपाईँलाई महेन्द्रजी। तपाईँको मजाले बुझेरै छिर्नु भएको होला नि होइन, हाम्रो क्लास यति दिन गइसक्यो भनेर। सो मैले भनिहालेँ अगाडि होइन, त्यो भिडियोजहरूबाट कभर गर्नु पर्यो है। अब तपाईँले अलिअलि आउँछ भने त ठिक छ, मजाले सक्नुहुन्छ, नत्र भिडियोहरू 2x होइन अलिकति स्पिड बढाएर हेर्दा पनि हुन्छ, सरसर्ती प्र्याक्टिस गर्दा हुन्छ तपाईँले। ल, म प्लानिङ कसरी गर्दा हुन्छ भन्दाखेरि एउटा खाली पेपर लिने, ओके। अनि सबभन्दा सुरुमा त साइज होइन, साइज कतिको राख्ने, रेस्टुरेन्ट मेन्यु भनेपछि हामीले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ हैन, के को लागि हैन, डिजाइन के को लागि हो भनेर त्यो पनि अगाडि नै कन्सिडर गर्दा हुन्छ हैन। सबभन्दा सुरुमा साइज हाम्रो नर्मली A4 मा बनाउँछौँ है त, A4 साइजमा प्रिन्ट गरिरहेको हुन्छ रेस्टुरेन्टको मेन्युहरू हैन। सो A4 साइजको हामीले बनाउनु पर्यो। अनि कस्तो खालको, ल्यान्डस्केप कि पोर्ट्रेट? यो केसमा हामी पोर्ट्रेट बनाउँछौँ। सो खाली पेपर लिने हैन, पेन या पेन्सिलले रफली कोर्ने। ओके, सुरुमा आउटलाइन बनाउने, कस्तो खालको बनाउने त हैन, जस्तै यहाँनिर मेबी टाइटल होला हैन, सबटाइटल होला। ओके, यहाँनिर लोगो हुन सक्ला। ओके, यसरी। अनि के हुन सक्ला, यहाँनिर एउटा इमेज हुन सक्ला हैन, यहाँ फुड आइटमको एउटा इमेज हुन सक्ला। ठिक छ, इमेज सेक्सनलाई मैले क्रस सेक्सन दिइरहेको छु, टेक्स्टलाई नर्मली गरिरहेको छु है त। सो यो चाहिँ हाम्रो के भयो, एउटा प्लान भयो। सो यहाँ अर्को इमेज राख्छु अनि यहाँनिर चाहिँ म टेक्स्ट नै राख्छु केही, जस्तै मेन्यु आइटमहरू राखिदिन्छु यहाँनिर हैन। अनि यहाँनिर पनि आइटमहरूको आइटम र प्राइसहरू राखिदिन्छु। ओके, अनि यहाँनिर अर्को इमेज राखिदिन्छु। सो यसरी सोचेर प्लान बनाउने है त। अनि त्यसपछि हाम्रो साइज फिक्स्ड भइसक्यो हैन। हामीलाई चाहिने कुराहरू जस्तै इमेजेसहरू अनि कन्टेन्ट के के राख्ने, हाम्रो मेन्युको आइटमहरू हामीलाई अलरेडी अगाडि थाहा हुनु पर्यो। अब तपाईँले कसै क्लाइन्टको लागि बनाउँदै हुनुहुन्छ भने क्लाइन्टकोबाट हामीले डिटेलहरू सबै एक्सट्र्याक्ट गर्नु पर्यो हैन। या आफ्नै बनाउँदै हुनुहुन्छ भने आफ्नो डिटेल्सहरू टक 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 टाइप गरेर राख्नु पर्यो हैन। अनि आवश्यक परेको बेला कपी पेस्ट गरेर हामीले युज गर्न सक्यौँ। अनि आफ्नो कम्पनी या रेस्टुरेन्टको लोगो हुनु पर्यो, इमेजेसहरू हाई क्वालिटी इमेजेसहरू कहाँदेखि ल्याउने भन्ने कुरा हैन। अब आफै फोटो खिच्ने हो कि या इन्टरनेटबाट ल्याउने हो कि त्यो अगाडि प्रिपेयर गर्नु पर्यो। एकैछिन ल, यति भइसकेपछि फाइनली हामी जम्प गर्ने फोटोसपमा। सो साइज हाम्रो कति हुनु पर्यो, कन्ट्रोल एन प्रिन्टमा जान्छु, यहाँनिर हाम्रो A4 pick गर्नु पर्यो अनि ओरिएन्टेसन हाम्रो पोर्ट्रेटमा है, अनि रेस्टुरेन्ट मेन्यु भनेर क्रिएट गर्छु। ओके, सो प्रिन्टको लागि बनाउँदाखेरि अलवेज रिजोल्युसन हाम्रो 300 हुनु पर्यो है त। क्रिएट, ल यति भइसकेपछि अब एउटा नयाँ कुरा जस्तै हामीले डिजाइनहरू बनाउँदाखेरि पोस्टर, ब्यानर अनि थम्बनेलहरू बनाउँदाखेरि हैन, जति पनि हाम्रो पोस्टर रिलेटेड कुराहरू बनाउँछौँ, फर्स्टमा हामीले याद गर्नु पर्यो मार्जिन है त। मार्जिन भन्ने चिज याद गर्नु पर्यो अनि व्हाइट स्पेसहरू हैन, व्हाइट स्पेसिङ। सो मार्जिन भनेको कस्तो भन्दाखेरि सो मार्जिन भनेको ग्याप है त। सो कस्तो हुनु पर्यो भन्दाखेरि कन्टेन्ट चाहिँ हाम्रो यहाँभित्र जस्तै लेफ्ट राइट टप बटममा चाहिँ हामीले इन्टेन्सनल्ली आवश्यकता अनुसार ग्याप राख्नुपर्ने हुन्छ। सो त्यसलाई के भन्छ? त्यसलाई मार्जिन भन्छ है त। अनि जस्तै यो सबैलाई सेलेक्ट गरौँ है त। के सबैलाई कपी गर्छु यहाँनिर, यसलाई अगाडि ल्याउनु पर्यो भने let's see, control C अनि कन्ट्रोल सिफ्ट बी। ओके, सो हाम्रो सबभन्दा सुरुमा इन्टेन्सनल मार्जिन दिनु पर्यो। जस्तै लेफ्ट र राइटमा हामीले इक्वल मार्जिन दिने कि होइन, अलिकति अर्गनाइज वेमा अलिकति मिलाएर राख्ने कि, जस्तै प्रोपोर्सनलमा होइन, जस्तै यहाँनिर जस्तै एक साइडमा जस्तै रेसियोमा राख्दा हुन्छ होइन, तर हामी नर्मली 1:1मै राख्दा हुन्छ इक्वल होइन। अब कहिलेकाहीँ 1.5:1 गर्दा नि भयो कुनै कुनै केसमा है त। सो एक्ज्याक्ट यस्तै हुनुपर्छ भन्ने रुल चाहिँ छैन, तर कस्तो गर्दाखेरि राम्रो देखिन्छ, 1 1 हाम्रो जेनरल हो है त। सो त्यसपछि व्हाइट स्पेसहरू, जस्तै हामीले यो आइटमहरू जुन छ आइटमहरूलाई यसरी क्लोजली राख्यौँ भने के हुन्छ, इमेजसँग टाँसियो भने त्यो राम्रो हुँदैन होइन। अनि त्यसपछि अलिकति व्हाइट स्पेस दिने, जसले गर्दाखेरि चाहिँ एउटा के भन्छ एउटा राम्रो डिजाइन बन्नु चाहिँ हेल्प गर्छ होइन। अनि त्यसपछि अर्को कुरा भनेको एलाइनमेन्ट है त। जस्तै ल यसैको इक्जाम दिउँ है त, मार्जिन, व्हाइट स्पेस, अनि त्यसपछि एलाइनमेन्ट। ल इक्जाम्पलको लागि यहीँनिर हेरौँ है त, यहाँनिर हाम्रो एलाइन भएको छ त। अझ यसलाई के गर्न सकिन्छ यसरी। ल अब यो कहाँनिर कच्चाकुचुक भयो होइन हाम्रो, जस्तै एउटा एरेन्ज्ड अर्डरमा बस्दै बसेन। सो त्यो पनि इम्पोर्टेन्ट हुन्छ। यहाँ कन्टेन्टहरू जुन छ एकदमै एलाइन भएर बस्नु पर्यो। जस्तै यहाँनिर अब जस्तै सिमिलर कन्टेन्टहरू हो यिनीहरू होइन। सो यहाँनिर म एलाइन गर्छु यसलाई, ठिक छ। सो सिधा एलाइन हुँदैछ होइन यहाँदेखि यसलाई पनि। सो यो एलाइनमेन्ट मिल्यो है। अनि यो व्हाइट स्पेस पनि हटाइदिन्छु यसमा, किन भन्दाखेरि यो सबै एउटै हो, ठिक छ। मैले यहाँ छुटाउने बित्तिकै यसको अर्कै मिनिङ जान्छ, जस्तै यो छुट्टै हो, यो दुईवटा छुट्टै हो भन्ने खालको मिनिङ जान्छ है त। सो स्पेसिङहरूमा, व्हाइट स्पेसहरूमा, एलाइनमेन्टहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ है त। त्यो बेसिक कुराहरू हामीले डिजाइनहरू बनाउँदाखेरि। त्यसपछि पछि आउँछ हाम्रो कलर थ्योरीहरू आउँछ है। त्यसपछि अर्को आउँछ टाइपोग्राफीहरू आउँछ। त्यसपछि अर्को हायरार्कीहरू आउँछ है। अनि यो सबै कुराहरूलाई के भन्छ त? डिजाइनिङ प्रिन्सिपल्स भन्छ है त। सो अहिले हामी के हेर्छौँ, मार्जिन, ठिक छ, त्यसपछि एलाइनमेन्टहरू हेर्छौँ, व्हाइट स्पेसहरू अनि साइजहरू हेर्छौँ, एन्ड that's it है। अरू कुराहरू हामी नेक्स्ट सेसनहरूमा हेर्छौँ। सो यसमा हाम्रो हेर्ने हो भने कस्तो छ, ठिक छ, एकदम सिम्पल वेमा यसलाई कम्बाइन गरेको छ होइन कन्टेन्टहरूलाई। जस्तै यो लाइनमा एउटा कन्टेन्टलाई राखेको छ, अर्को लाइनमा अर्को कन्टेन्टलाई। भनेपछि इक्वल्ली यहाँनिर डिभाइड गरेको छ हो यसरी। सो यो एउटा पार्ट भयो, यो अर्को पार्ट भयो। अझै हामीले यसलाई के गर्न सकिन्छ, यसरी पनि डिभाइड गर्न सक्यो होइन। सो 1 2 दुईटा कोलम, ठिक छ, 1 2 3 तिनवटा रोमा हाम्रो यो डिजाइन बन्ने रहेछ। अनि नेक्स्ट हामीसँग अर्को के छ, मार्जिन पनि छ हो, इक्वल मार्जिन, यहाँदेखि यहाँसम्मको ग्याप अनि यहाँदेखि यहाँसम्म यो है, यहाँदेखि यहाँसम्मको ग्याप, यहाँदेखि यहाँसम्मको ग्याप। ओके, सो यति हामीले एउटा गाइडलाइन बनाउन सक्यौँ भने बाँकी त हाम्रो कन्टेन्ट प्लेसमेन्ट मात्र हो होइन। सो यति गर्न सक्नु पर्यो है त। सो हामीसँग गाइडलाइनहरू बनाउने, मार्जिनहरू बनाउने चिजलाई चाहिँ ग्रिड्स भन्छ है त फोटोसपमा, ग्रिड्स एन्ड गाइड्स है त। सो ग्रिड भनेको चाहिँ के हो? ग्रिड भनेको एक्ज्याक्टली यही हो है त, यो लाइन्सहरू अनि यही लाइन्सहरूलाई मैले कपी गरेँ अनि रोटेट गरेँ, यिनीहरूलाई मर्ज गरिदिएँ। सो यहाँको बक्सहरू के छ, यिनीहरू चाहिँ ग्रिड हो। सो गाइड्स भनेको चाहिँ हाम्रो जस्ट लाइन्सहरू हुन्छ है। जस्तै मैले फोटोसपमा गएँ, भ्यू मेन्यूमा गएँ, त्यसपछि रुलर भन्ने चिज छ यहाँनिर हामीसँग, कन्ट्रोल are press गर्दा नि भयो, कन्ट्रोल are. So ruler यसरी आउँछ, कन्ट्रोल 0 गर्छु हाम्रो फिट हुने गरी। अनि गाइडहरू यहाँनिर हाम्रो रुलरबाट ल्याउन सकिन्छ है त। यहाँनिर हामीसँग टपमा एउटा रुलर छ, लेफ्टमा एउटा छ होइन। यहाँदेखि मैले ड्र्याग गरेँ भने सो यो हाम्रो लाइन एउटा आयो, माथिदेखि ड्र्याग गऱ्यो भने यो अर्को लाइन आयो। सो यो लाइनहरूलाई नै हाम्रो के भन्छ, गाइड्स भन्छ है त। अब ग्रिड्स भनेको चाहिँ कसरी बन्छ, हामीले यहाँनिर गाइड्सकै ग्रिड बनायौँ भने यसरी बन्ने भयो। ओके, सो यहाँनिर अब यो दुईवटा ग्रिड्सहरू भयो, यहाँनिर गरिदियो भने हामीसँग मल्टिपल ग्रिड्सहरू बन्ने भयो। सो कन्सेप्ट त्यही हो। अब हामीले गाइड्सहरूलाई हटाउनु पर्यो भने क्लिक गरेर त्यही रुलरमै बाहिर लगिदिने, बाहिर बाहिर बाहिर, या एकैचोटि हटाउने भने भ्यूमा जाने, गाइड्समा जाने, क्लियर गरिदिने है त। सो क्लियर भयो। सो रुलर पनि अहिलेको लागि हटाइदिन्छु, कन्ट्रोल are. त्यो म्यानुअल थियो होइन, म्यानुअली हामीले ग्रिड गाइड लिएर राख्यौँ होइन। हामी त्यसरी ल एकचोटि जस्तै यो गाइड के को लागि, गाइड चाहिँ के को लागि भन्दाखेरि हामीले अब्जेक्टहरू प्लेस गर्नको लागि। जस्तै यहाँनिर हामीले कन्टेन्टहरू त राख्नु पर्यो होइन, जस्तै इमेज राख्नु पर्यो, मैले टेक्स्टहरू राख्नु पर्यो। सो के को बेसमा राख्नु पर्यो भन्दाखेरि गाइड्सहरूको बेसमा राख्नु पर्यो। मैले ठ्याक्कै एलाइनमेन्टहरू मिलाउनु पर्यो। फर इक्जाम्पल यहाँनिर भर्टिकल एलाइनमेन्ट मिलाउनु पर्यो भन्यो भने मैले गाइड युज गर्नु पर्यो। जस्तै फाइल प्लेस इम्बेड गरौँ अनि एउटा इमेज लोगो लिएर राखिदिउँ। ओके, सो गाइडमा के हुन्छ, टक्क हाम्रो स्न्याप हुन्छ यसरी हैन। सो हाम्रो स्न्याप हुने भयो यसरी। सो यसरी हामीलाई हेल्प गर्छ गाइडले। अर्को हामीले इमेज लिएर राख्नु पर्यो, अझै प्लेस इम्बेड गरौँ। एउटा मानिलिउँ यो इमेज, अनि यो इमेजको मलाई सर्टेन पार्ट मात्र चाहियो, मानिलिउँ यहाँको पार्ट मात्र चाहियो, ठिक छ। इन्टर गर्छु, प्लेस भयो हाम्रो। अनि जस्तै मैले सेलेक्सन टुलले यति पार्टलाई कपी गर्छु, control C control V, so copy भयो होइन। यसलाई म डिलिट गरिदिन्छु। सो यसलाई पनि मैले टक्क एलाइन गरेर राख्नु पर्यो भने यसरी राख्न सकेँ। सो गाइड नभएको भए हामीले के गर्नु पर्यो, मिलाइराख्नु पर्थ्यो होइन। अब यो गाइड नभएको भए अब मैले यहाँनिर मिलाउँदाखेरि अलिकति टाइम कन्ज्युमिङ हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो गाइडहरू चाहिन्छ है त। सो गाइडहरूलाई हाइड अनहाइड गर्ने भने चाहिँ कन्ट्रोल सेमिकलन है, भ्यू गाइड्स सरी सो है, सोमा यहाँ गाइड्स कन्ट्रोल सेमिकलन, कन्ट्रोल सेमिकलनले हाइड हुन्छ, कन्ट्रोल सेमिकलनले ब्याक हुन्छ। सो सबै गाइड्सलाई क्लियर गरिदिएँ मैले, क्लियर गाइड्स, यिनीहरूलाई पनि डिलिट गरिदिउँ। हामी चाहिँ एउटा सिस्टमेटिक वेमा चाहिँ गाइड ग्रिड्सहरू बनाउनु पर्यो। भ्यूमा जाने, गाइड्समा जाने, न्यू गाइड लेआउटमा जाने है त। सो यहाँनिर हाम्रो के ल ठिकै छ, यहाँनिर यसलाई डिफल्टमा गरिदिउँ है त। सो यो भयो हाम्रो कलर, हाम्रो सायन, यो डिफल्टमा हाम्रो यस्तो हुन्छ है। अनि जस्ट यहाँ कोलम्सहरू मात्र छ होइन। अर्को जस्तै कोलम्सको नम्बरलाई चेन्ज गर्न सकिन्छ। 8 कोलमको भयो, 12 कोलमको बनाउन सक्यो, 16 त्यसै गरी बनाउन सक्यो। त्यसै गरी हामीले कस्टमाइज गर्न सकिन्छ। कस्टमाइज कसरी गर्नु पर्यो, हामीलाई कतिवटा कोलम चाहियो, 1 2 होइन। सो कोलम्समा जाने, ओके, अनि नम्बर अफ कोलम्स, यो भर्टिकल कोलम है, यो र यो पार्ट, सो 2 हुनु पर्यो होइन, 2, ठिक छ, दुईवटा कोलम आयो। अनि गटर भन्ने चिज हुन्छ यहाँनिर, बिचको ग्याप, ग्याप कति दिने त, यहाँनिर ग्याप दियौँ हामी 60 पिक्सल्स जति है त। अनि 60 प्रेस गरेर ट्याब प्रेस गरिदिने, सो यति ग्याप हाम्रो हुने भयो, ठिक छ। नेक्स्ट मलाई रोज कति चाहियो, 1 2 3, रोज भनेको यति हो, यो एउटा रो हो, यो एउटा रो हो, यो अर्को रो हो, यो अर्को रो होइन। सो तिनवटा रो चाहियो मलाई। रोमा क्लिक गर्छु, दुईवटा डिफल्टमा छ, अप एरो प्रेस गर्छु, तिनवटा भयो। ओके, गटरलाई इक्वल दिउँ, स्पेसिङ 60 या अलिकति बढाइदिन्छु है त, यहाँनिर 80 जति राखिदिउँ, ठिक छ। यति राख्नुपर्छ भन्ने रुल छैन यहाँनिर। जस्ट के गर्नु भन्दाखेरि एउटा अर्डरमा चाहिँ जस्तै मल्टिप्लाइड बाई 4ले गर्दा हुन्छ, जस्तै 60लाई पनि 4ले मल्टिप्लाई जान्छ होइन, 15 टाइम्स जान्छ। त्यसै गरी 80लाई पनि 4ले डिभाइड हुन्छ, कति टाइम्स, 20 टाइम्स होइन। सो मल्टिप्लाइड बाई 4 गर्ने। नेक्स्ट अब हाम्रो दुईवटा कोलम तिनवटा रो भयो होइन। नेक्स्ट हामीलाई चाहियो यो ग्याप। ग्यापलाई के भनिन्छ भनेको थिएँ मैले, मार्जिन हो। सो मार्जिनमा क्लिक गर्ने। सो डिफल्टमा हाम्रो 20 पिक्सल्सको आउँछ। सो यहाँनिर हामीले आफै डिफाइन गरिदिउँ, यहाँनिर 120 पिक्सल्सको राखिदिन्छु। अब यसमा पनि के भयो, यहाँनिर अफ भयो होइन। त्यो किन हुन्छ भन्दाखेरि यो प्रिभ्यू अफ भयो भने है, पिक गर्ने। सो 120 पिक्सल्स यति हुँदो रहेछ होइन। यहाँ पनि 120, यसमा नि रुल हुँदैन कति राख्ने भनेर। ट्याब 120 यो बटममा होइन, बटम पार्टमा ट्याब 120। सो अलिकति के गर्न सक्छु, टप र बटममा म डबल गरिदिन्छु है त। 120 240 केमा भयो, लेफ्टमा चाहिँ भयो 120, टपमा 240, बटममा 240 गरिदिएँ है त। 120 अलिकति सानो छ जस्तो छ, ल ठिकै छ अहिले। यसलाई भरे पनि चेन्ज गर्न सकिन्छ। अहिले चाहिँ म ओके गरिदिन्छु। सो हाम्रो एउटा लेआउट तयार भयो। अब नेक्स्ट थिङ, हाम्रो यो गाइडहरू मैले ड्र्याग गर्दाखेरि ड्र्याग हुन्छ, ठिक छ। ड्र्याग नहोस् भनेर म लक गरेर राख्न सक्छु यिनीहरूलाई। भ्यूमा जाने, गाइड्समा जाने, lock guides, control alt semicolon press गर्दा नि भयो। सो अब मैले ड्र्याग गरेर हटाउन सक्दिनँ, ठिक छ। जस्ट मलाई हटाउनु पर्यो, कन्ट्रोल सेमिकलन हाइड गर्नु पर्यो, कन्ट्रोल सेमिकलन अनहाइड गर्न सक्यो। सो यति भइसकेपछि हामीले इमेजेसहरू लिएर राख्न सकिन्छ होइन। सो ब्याकग्राउन्ड लिएर राखिदिन्छु सुरुमा, ठिक छ। ब्याकग्राउन्ड राख्दा हामीलाई गाइड्स चाहिएन, कन्ट्रोल सेमिकलन प्रेस गर्छु, अल्टसँग रिसाइज अप गरिदिन्छु है त, and that's it. File place गरौँ, फेरि प्लेस इम्बेड, अनि कुन चाहिँ यो, अनि अल्टसँग रिसाइज अप गर्छु। यो रिसाइज अप किन गरिरहेको छु भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, थोरै यहाँनिर यसरी ग्याप बस्न सक्छ, 1 पिक्सल्स मात्र बस्यो भने पनि के हुन्छ, यसमा यो ब्याकग्राउन्ड अफ गऱ्यो भने सिफ्ट एफ प्रेजेन्टेसनमा गयो भने सो डिजाइनमा यो खालको आउने चान्सेस हुन्छ है त, ग्याप थोरै, जुन चाहिँ अब अलिकति प्रोफेसनल देखिँदैन होइन। सो जहिले के गर्ने, प्लेस गर्दाखेरि बरु यो हाम्रो क्यानभासभन्दा अलिकति बाहिर जाओस्, केही फरक परेन, एक दुई पिक्सल्स बाहिर जाँदा केही फरक परेन। इन्टर। अनि यहाँनिर मलाई चाहिएको के हो, यसको यो व्हाइट कलरको टेक्स्चर मात्र हो, व्हाइट कलरको टेक्स्चर। अब अहिले मसँग त्यो मात्र चाहियो मलाई, यो ब्याकग्राउन्ड, किन भन्दा ब्याकग्राउन्डलाई कम्प्लिटली छोपेको छ नि त। सो यो लेयर वानलाई म ओपासिटी डाउन गरिदिन्छु है, सो ब्याकग्राउन्डको पनि देखियोस्, यसको टेक्स्चर पनि रहियोस्। Okay, that's it. So background भनेपछि मलाई चेन्जेसहरू गरिराख्नु परेन, अफ गरिदिन्छु, सरी लक गरिदिन्छु। अब चाहिँ हामीलाई मार्जिन चाहियो। नेक्स्ट हामीले के राख्नु पर्यो, एउटा लोगो राख्थ्यौँ, फाइल प्लेस इम्बेड गरौँ अनि लोगो राख्थ्यौँ। यस अम्बिरजी
सर यस्तो ब्याकग्राउन्डहरू चाहिँ फ्रीमा कुन कुन साइटमा पाइन्छ?
ब्याकग्राउन्डहरू त्यही फ्री पिक एउटा भयो होइन, मैले फ्री पिक भनेको थिएँ। अर्को पिक्सल्समा पनि पाइन्छ, तर यहाँ चाहिँ मोर अफ फोटोग्राफीहरू हुन्छ है, यहाँ ब्याकग्राउन्डहरू पाउँछ कि पाउँदैन, तर फ्रीमा फोटोहरू यहाँदेखि इमेजेसहरू डाउनलोड गर्न सक्यो। अरू अरू नि होला, गुगल गर्दा हुन्छ। एउटा लुम्मी भन्ने नि छ है, यहाँबाट नि गर्न सक्यो। अर्को पिक्साबे भन्ने नि छ है, केमा गयो पिक्साबे, यहाँबाट नि गर्न सक्यो। यतिमा इनफ हुन्छ। अजित चाहिँ ग्रुपमा आउँदैन है, लिङ्क स्टुडेन्ट पोर्टलबाटै आउनु पर्यो। सो यो लोगो भयो त, लोगो हाम्रो टपमा। अनि के भयो, हाम्रो लोगो ब्ल्याकमा छ। ओके, यसलाई मैले व्हाइट बनाउनु पर्यो, ठिक छ। सो व्हाइट बनाउनुको लागि चाहिँ हामीसँग इमेज मेन्युमा एडजस्टमेन्ट्स अनि यहाँनिर इन्भर्ट भन्ने छ है। बेसिकली ब्ल्याकलाई व्हाइट बनाउनु भनेको नेगेटिभ बनाउनु होइन, अपोजिट कलर। सो ब्ल्याकको व्हाइट, सो यसलाई इन्भर्ट गरिदियो भने हाम्रो व्हाइटमा चेन्ज हुन्छ। कन्ट्रोल I press गरिदिउँ, हाम्रो इन्भर्ट हुन्छ, व्हाइटमा चेन्ज हुन्छ। अनि यो स्मार्ट फिल्टर्स भनेर आउँछ है त, यहाँनिर हामीले हाइड अनहाइड गर्न सक्यौँ, यसरी कोल्याप्स एक्सप्यान्ड गर्न सक्यौँ। यहाँनिर यो सानो आइकन छ भने यहाँनिर फिल्टर्सहरू छ भनेर बुझ्ने। सो इन्भर्ट भनेको हाम्रो फिल्टर जस्तो फिल्टर हो है त। सो यो ब्ल्याकलाई चाहिँ व्हाइट बन्यो होइन। अरू जस्तै इमेजेसहरूलाई कलरलाई नेगेटिभ बनाउँछ है त। जस्तै मैले यो इमेजलाई पनि ब्ल्याक बनाउनु खोजेँ भने त्यो चाहिँ हुँदैन है। फेरि यसलाई कन्ट्रोल I गरिदियो भने, कन्ट्रोल सेमिकोलन कन्ट्रोल I गरिदियो भने सो ब्ल्याक पार्ट चाहिँ हाम्रो व्हाइट भयो। बाँकी कलर्सहरू रेडलाई कस्तोमा चेन्ज गरेको, जस्तै ग्रिनलाई पर्पलमा चेन्ज गरेको छ, यो भनेको नेगेटिभ इफेक्ट हो। ब्ल्याक थियो त्यही भएर व्हाइट भयो। ओके, यो लोगो भयो हाम्रो। अनि अलिकति चाहिँ ग्याप दिनै पर्छ जस्तो लाग्यो मलाई, अझै मार्जिन, कन्ट्रोल सेमिकलन। सो यति यतिको चाहिँ हुनैपर्छ जस्तो लाग्यो। फेरि गाइडलाई चेन्ज गर्नु पर्यो, मैले गाइड्समै जान्छु होइन, अनि त्यसपछि न्यू गाइड लेआउटमा जान्छु, अनि जुन मार्जिन जुन छ 240 गरिदिन्छु, अनि यहाँनिर राइटमा 240 गरिदिन्छु। अनि हाम्रो दुईवटा आयो होइन। सो एक्जिस्टिङ गाइड्सलाई क्लियर गरिदिउँ। सो पहिलाको गाइड हट्यो है त। ओके, सो यो हाम्रो रेडी भयो। अब नेक्स्टमा मलाई यहाँ एउटा इमेज राख्नु छ, यहाँ अर्को इमेज अनि यहाँनिर अर्को इमेज होइन। हाम्रो प्लान अनुसार तिनवटा इमेजेसहरू राख्नु छ मैले। सो तिनवटा, तर कस्तोमा सर्कुलर इमेज राख्नु छ। ल है त, फाइल प्लेस इम्बेड गरौँ, यसलाई अल्टसँग रिसाइज डाउन गर्छु, इन्टर, कन्ट्रोल सेमिकलन गर्छु, गाइड्सलाई हाइड गरिदिएँ। अब मलाई के चाहियो, यो एलिप्टिकल सेपमा चाहियो। ल यो चाहिँ तपाईँहरूलाई क्वेसन है, यो चाहिँ मिलाउनै पर्यो है, कसरी मैले यसको सर्कुलर सेप निकाल्ने, त्यति पार्ट मात्र। एनिवन? म्याजिक टुलले होइन, म्याजिक टुलले।
सर्कल टुलबाट सेलेक्ट गरेर यस इलिप्टिकल मार्क, clipping mask, यस क्लिपिङ मास्कले गर्न सकिन्छ, तर अहिले हामी नर्मली नै गर्छौँ। क्लिपिङ मास्क भन्ने चिज चाहिँ एक्चुअलमा युज हुने हामीले प्रोफेसनली गर्दाखेरि चाहिँ सेलेक्सन टुल्स युज गरेर गर्ने। ल, म्याजिक टुलले कसरी गर्ने भन्नु त? रोबोट कम्युनिकेसन, तपाईँको नामबाट आउनुभयो भने बेटर हुन्छ है त। म्याजिक टुलले कसरी गर्ने तपाईँलाई थाहा छ? म्याजिक टुलले के गर्छ? म्याजिक वानले मैले एक्सप्लेन गरिदिएको छु होइन योभन्दा अगाडिको क्लासमा। ल, म्याजिक वानले के गर्छ भनिदिउँ त कसैले? म्याजिक वान कलर लाई सेलेक्ट गर्छ, कस्तो कलरलाई सेलेक्ट गर्छ? कलर वाइज सेलेक्सन, अझ स्पेसिफिक कलर वाइज सेलेक्सन त हो। स्पेसिफिक भएन। म्याजिक वानले के गर्छ? कलर वाइज सेलेक्सन नै हो होइन। यस, सिमिलर कलर है। सो सिमिलर कलर रेन्ज, त्यो चाहिँ पिक्सल अब कनेक्टेड हुन्छ होइन, कनेक्टेड हुन्छ, पिक्सल्सहरू कनेक्टेड छ भने चाहिँ सिमिलर कलर रेन्जलाई सेलेक्ट गर्छ, सेलेक्ट सिमिलर कलर रेन्ज। अब मैले यहाँनिर सर्कुलर सेलेक्सन बनाउनु छ भने यहाँनिर सिमिलर कलर्सहरू छ त? छैन अभियसली होइन। अब यहाँ पिक्सल लेभलमा जानु पर्यो हाम्रो, यहीँ डिफ्रेन्ट छ, यो दुइटामै डिफ्रेन्ट छ होइन, यहाँनिर डिफ्रेन्ट कलर छ। नो वे यहाँनिर म्याजिक वान युज गर्न थाल्यो भने के हुन्छ? यहाँ क्लिक गऱ्यो भने यति सेलेक्ट भयो। अब कसरी सर्कुलरमा सेलेक्ट हुन्छ भन्नु त? सिमिलर कलर सेलेक्ट गर्यो, सिमिलर कलरको रेन्ज सेलेक्ट गर्यो, ब्याकग्राउन्डमा गऱ्यो भने ब्ल्याक ब्ल्याक कलर सेलेक्ट गर्छ। सो यसरी झुक्किनु भएन है त। म्याजिक वानले भनेको हजुर सिमिलर कलर रेन्जलाई सेलेक्ट गर्ने है, त्यो बिर्सिनु भएन। अनि इलिप्टिकल सेलेक्सन जसले भन्नुभयो त्यो राइट वे हो है त। इलिप्टिकल सेलेक्सन जस्ट हामीले इलिप्स कसरी क्लिक एन्ड ड्राग गर्ने, सिफ्ट प्रेस गर्ने। ओके, सो यो हाम्रो सिङ्गल सेलेक्सनमा हुनु पऱ्यो यो सेलेक्सनलाई, ताकि हामी मुभ अराउन्ड गर्न सकौँ यसरी। नेक्स्ट के गर्नु पऱ्यो? सेलेक्ट गरिसकेपछि के गर्नु पर्ला? एउटा लेयरमा मैले निकाल्नु पर्यो भने ल सोचौँ है। सर्कुलर सेलेक्सन बनाएँ मैले, अब त्यो सर्कुलर पार्टलाई मैले निकाल्नु पर्यो, ठिक छ। त्योभन्दा बाहेकको मलाई ब्याकग्राउन्ड त चाहिएन। के गर्नु पर्ला? यतिको त मिलाउनु पर्यो है गाइस। के हो, आइसक्यो एन्सर? फ्रेम टुलबाट सर्कल लिने, ओके, इन्भर्स गरेर डिलिट, यो ठिक छ। निरुजीले तपाईँ फ्रेम टुलबाट गर्ने एकदम, यो हामी एक्चुअलमा यो चाहिँ गर्छौँ। ओके, इन्भर्स गर्ने, इन्भर्स गरेर डिलिट, इन्भर्स गरेर डिलिट हुँदैन।
कपी पेस्ट, नाइस वान है। कपी पेस्ट गर्ने सक्यो त, कपी पेस्ट गर्ने, इन्भर्स गर्ने, कपी पेस्ट गर्ने, that's it. हामीले कपी गरेर पेस्ट गऱ्यो भने सकिएन हाम्रो। अघि भर्खर पनि मैले गरेको थिएँ, रेक्टेङ्गुलर सेलेक्सन लिएँ अनि जस्तै एलाइन गर्दाखेरि होइन, that's it, simple छ। कपी पेस्ट गर्ने, कन्ट्रोल सी कन्ट्रोल भी, अनि यसलाई अफ गरिदिने, that's it. अब अनफर्चुनेटली हाम्रो डिलिट चाहिँ हुँदैन है यहाँनिर। जस्तै इन्भर्स गरेर सेलेक्टलाई इन्भर्स, अनि मैले डिलिट गरेँ भने could not update smart object files because the smart object is not directly editable. किन डिलिट हुँदैन भन्दाखेरि यहाँनिर यो आइकनले, यो आइकन भनेको स्मार्ट अब्जेक्ट आइकन हो। स्मार्ट अब्जेक्ट भनेको चाहिँ हाम्रो डिलिट हुँदैन। यसमा डिफ्रेन्ट वेजहरू युज गर्नुपर्ने हुन्छ। यसमा भनेको स्मार्ट अब्जेक्टहरूमा भनेको हामी पछि मास्कहरू युज गर्न सकिन्छ है, तर अहिले मास्क नगरौँ। मास्क एकदम सजिलो छ, ठिक छ। यसमा हाम्रो सेलेक्ट गरेर यति हो, तर यसको कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। सो यसलाई अहिलेको लागि साँचेर राखौँ है त। यो कन्ट्रोल सी कन्ट्रोल भी यो गर्न सक्यो ओके एउटा। अनि यसो गर्दाखेरि चाहिँ मलाई कुनै पार्ट, अब यो पार्ट चाहिँ कम भयो ज्यादा भयो, अब जस्तै इक्जाम्पलको लागि यो सेलेक्सनलाई यता गर्छु, अब आधी मात्र मानिलिउँ, कहिलेकाहीँ हुनसक्छ होइन, नमिल्न सक्छ। अब यो मलाई माथि सार्नु पऱ्यो भने फेरि सुरुदेखि यसलाई सेलेक्ट गर्नु पऱ्यो, त्यसपछि त्यो गर्नु पऱ्यो। सो त्यही भएर हामी यो युज गर्छौँ है त, फ्रेम टुल। हाम्रो निरु अधिकारीजी, निरुजीले भन्नुभएको, अब उहाँले चाहिँ यो ठ्याक्कै हामीले युज गर्नुपर्ने कुरा चाहिँ फ्रेम टुल छ यहाँनिर। ओके, सो अलिकति फ्रेममा हामी जाउँ। सो फ्रेम टुल सर्टकट हाम्रो के हुन्छ, यसले के गर्छ, creates place holder frames for images. यसले चाहिँ एउटा प्लेस होल्डर क्रिएट गर्छ। प्लेस होल्डर भनेको जसले चाहिँ कन्टेन्टलाई होल्ड गर्छ होइन। अनि यसको अप्सन्सहरूमा हामीसँग एउटा रेक्टेङ्गल छ, ठिक छ, रेक्टेङ्गल, अर्को इलिप्स छ, अर्को यो के सेप भन्छ उयो पोलिगन, सरी ओके ट्रायङ्गुलर रहेछ है त। अर्को हामीसँग पोलिगन छ, पोलिगनल। अनि पोलिगनमा हामीले नम्बर अफ साइड्सहरूलाई एडजस्ट गर्न सक्छौँ। इन्टर गऱ्यो भने नम्बर अफ साइड्सहरू यसरी चेन्ज भएर आउँछ। अर्को हामीसँग कस्टम सेप पनि छ, जस्तै बोट्स, ल एउटा बोट्स राखिदिन्छु। ओके, सो मैले यो इमेजलाई बोटमा लगेर राखिदिएँ भने सुरुमा यसलाई कपी गर्छु, ड्र्याग गरेर प्लसमा लगेँ अनि यसलाई लगेर बोटमा राखिदिन्छु है त यसरी। सो के हुन्छ, बाँकी सबैलाई डिलिट गरिदिउँ, कन्ट्रोलसँग क्लिक क्लिक क्लिक, ड्र्याग गरेर डिलिट, अनि एउटा सोलिड कलरको ब्याकग्राउन्ड लिएर यसरी राखिदियो भने के भयो, एउटा कस्टम सेपभित्र हाम्रो बस्ने भयो इमेज। ओके, सो आइडिया यही हो। यसलाई डिलिट गरिदिउँ, यसलाई कपी गरिदिउँ, यसलाई माथि राखिदिउँ। सो हाम्रो यो नयाँ लेयर होइन। अब हामीले एउटा इलिप्टिकल सेपमा राख्नु पर्यो, सिफ्टसँग ड्र्याग गर्ने, पर्फेक्ट इलिप्स, अनि यो लेयरलाई अन गरिदिउँ, त्यो अटोमेटिक यहाँनिर बस्छ है त। अर्को यहाँनिर सुरुमा यो बनाएर फ्रेम बनाएर फाइलमा गएर प्लेस इम्बेड गर्दा पनि हुन्छ। प्लेस इम्बेड कुन चाहिँ इमेजलाई, यो इमेजलाई राख्छु। ओके, यो हाम्रो प्लेस भइसक्यो, यहाँनिर आइसक्यो। यो हाम्रो फ्रेमको लेयर भयो, यो भनेको हाम्रो इमेजको लेयर भयो। अनि इन्डिभिजुअली यिनीहरूलाई सेलेक्ट गर्न सकिन्छ। अर्को ट्रान्सफर्महरू गर्न सकिन्छ। जस्तै यो हाम्रो इमेज सेलेक्ट छ, कन्ट्रोल टी अल्टसँग रिसाइज अप गर्छु। सो इन्टर, दुइटैलाई रिसाइज गर्नु पर्यो। यहाँ बाहिर क्लिक गर्छु, दुइटैमा व्हाइट आउटलाइन आइरहेछ, यानि कि दुइटै सेलेक्ट छ। कन्ट्रोल टी अल्टसँग रिसाइज डाउन, इन्टर। अब जस्तै फ्रेमलाई पनि रिसाइज गर्न सक्यो, फ्रेमलाई मात्र अल्टसँग यो चाहिँ सिफ्टसँग रिसाइज अप डाउन गर्नु पऱ्यो है त, हाम्रो उयो मेन्टेन गर्नुको लागि। अनि इमेजलाई हामीले एडजस्ट गरेर राख्न सकिन्छ, कन्ट्रोल टी यसरी। फ्रेमभन्दा चाहिँ ठुलो हुनु पऱ्यो। अब जस्तै यहाँनिर सानो भयो भने यहाँनिर यसरी ग्याप देखिन सक्छ, सो यो चाहिँ राम्रो हुँदैन होइन। सो यस्तो भयो भने हामीले इमेजलाई सेलेक्ट गरेर यसरी मिलाउनै पर्यो। Transform, okay, that's it. अब जस्तै मैले यो लेयर जुन छ नि, यो लेयरलाई यसरी ड्र्याग गरेर लगेर यहाँनिर यसरी पनि राख्न पनि सकेँ है त। डाइरेक्टली एउटा इमेज अर्को इमेज ओपन छ, यसलाई चाहिँ ड्र्याग गरेर यहाँ लग्यो, एकछिन छोडिदियो, यहाँ तल लग्यो, सरी यहाँ माथि एकछिन होल्ड गऱ्यो होइन, यहाँ लगेर यसरी छोडिदियो भने पनि कपी हुन्छ है त यो इमेज यहाँको। हामीले कन्ट्रोल सी अनि यहाँ गएर कन्ट्रोल भी गरे जस्तै ड्र्याग एन्ड ड्रप पनि गर्न सक्यौँ। ल यो भयो। अनि हाम्रो यहाँ क्लिक गरौँ, दुइटैलाई सेलेक्ट गरौँ, कन्ट्रोल टी अल्टसँग रिसाइज डाउन, अल्टसँग रिसाइज डाउन, कन्ट्रोल सेमिकलन। सो यसलाई यहाँनिर राखिदिउँ। ओके, सो कन्ट्रोल सेमिकलन गर्छु, कस्तो हुन्छ, साइज ठिक छ कि छैन चेक गर्छु। कन्ट्रोल सेमिकलन अलिकति सानो बनाउँछु है त, कन्ट्रोल टी अल्टसँग रिसाइज डाउन। ल नेक्स्ट मलाई यहाँनिर पनि सेम इमेज चाहियो, सिमिलर, यहाँनिर पनि सिमिलर इमेज चाहियो। सो कन्ट्रोल सेमिकलन गर्छु, ठिक छ, कन्ट्रोल सेमिकलन। सो यिनीहरूलाई साइडतिर राखिदिन्छु है त। यसरी कन्ट्रोल सेमिकलन। ओके, ल ठिक छ, यतिको। नेक्स्ट थिङ हामीले इमेजेस चेन्ज गर्नु पऱ्यो होइन। यहाँ क्लिक गर्ने, यहाँ जाने, इमेजलाई फ्रेमलाई सेलेक्ट गर्ने, फाइलमा जाने, प्लेस इम्बेड गर्ने, कुन इमेज, यो इमेज प्लेस गरिदिने। सो के हुन्छ, रिप्लेस हुन्छ है त्यो इमेजलाई। अनि इमेजलाई सेलेक्ट गर्ने, कन्ट्रोल टी ट्रान्सफर्म गर्ने, एडजस्ट गरिदिने। इन्टर। यहाँ जाने, फाइलमा जाने, प्लेस इम्बेड गर्ने, यो image, okay place, okay nicely fit भएको छ होइन। नत्र कन्ट्रोल टी गर्ने, यो इमेज सेलेक्ट गरेर अनि रिसाइज गर्दा पनि भयो। ल कन्ट्रोल सेमिकलन, हाम्रो यत्तिको भइसक्यो है त। ल नेक्स्टमा हामीलाई टेक्स्टहरू चाहियो होइन। सो टेक्स्टको लागि चाहिँ हामीले सेपभित्र क्लिपिङ गरेको जस्तै हो, तर अहिले मैले क्लिपिङको भनेको छुइनँ, ठिक छ। अब यही कुरा हामीले यसै गरी गर्दा पनि सकिन्थ्यो, तर अब यो चाहिँ अलिकति डिस्ट्रक्टिभ भयो होइन। अब हामीलाई कन्फिडेन्टली अब यतिले नै हुन्छ जस्तो लाग्छ भने अघि जस्तो सेलेक्सन टुलले गरेर पनि गर्न सक्यो। ठिक छ, हामीसँग अरू अरू तरिकाहरू पनि छ। अहिले चाहिँ हामी फ्रेम टुलबाट गऱ्यौँ होइन। ल नेक्स्ट अब अलिकति म टेक्स्टको बारेमा भनिदिन्छु। टेक्स्टमा हामीसँग जस्तै मलाई फन्टहरू चाहियो भने dafont.com भन्ने छ है त, यहाँ जान्छु। अनि तपाईँहरू यो बेसिकमा जाने, सान सेरिफमा जानु पऱ्यो है। सान सेरिफमा कुन कुन डाउनलोड गर्ने भन्दाखेरि यो सुरुमा पपुलारिटीको बेसमा सर्टेड हुन्छ होइन। तपाईँले यो कुलभेटिका भन्ने डाउनलोड गर्नु पऱ्यो, 100% फ्री हो यो चाहिँ, कमर्सियली पनि युज गर्न पायो। अर्को लेमन टी, लेमन मिल्क भन्ने छ, यो पनि डाउनलोड गर्न सक्यो। यो चाहिँ अब डोनेसन अनुसार भनिरहेको छैन। कतिपय यहाँनिर चाहिँ फ्री फर पर्सनल युज टाइपको फन्टहरू हुन्छ, यहाँबाट डाउनलोड गरेर युज गर्न सकिन्छ। डाउनलोड गर्ने जिप फाइलमा डाउनलोड हुन्छ, राइट क्लिक गर्ने एक्सट्र्याक्ट here हुन्छ है विन्डोजको केसमा, अनि एक्सट्र्याक्ट गर्ने यहाँनिर जस्ट डबल क्लिक गर्छु। एक्सट्र्याक्ट नै गरिराख्नु परेन होला, विनरार छ भने तपाईँहरूको पिसीमा। अनि भित्र गएर कुन चाहिँ हो त कुलबेटिका, सबै इन्स्टल गरिदिने, राइट क्लिक गर्ने, इन्स्टल यहाँनिर आउँछ है, इन्स्टल गरिदिने। यहाँ चाहिँ अब हामीले डबल क्लिक गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। सो मेरोमा अलरेडी इन्स्टल छ, सो इन्स्टल देखाएको छ, डबल क्लिक इन्स्टल गरिदिने होइन। यहाँनिर हाम्रो सबै यो क्र्याम्प चाहिँ इन्स्टल भएको छैन, इन्स्टल गरिदिन्छु। सो इन्स्टल भइसक्यो, क्लोज। सबै इन्स्टल गरिसकेपछि दुइटै फन्टहरू इन्स्टल गर्ने। ल यो दुईवटा फन्टहरू युज गर्छौँ। सो टाइप टुल लिन्छु, टी प्रेस गरेर क्लिक गर्छु, बर्गर मेन्यु भनेर राखिदिन्छु है त। इन्टर मेन्यु भनेर यस्तो गर्छु, यसलाई छुट्टै लेयरमा एउटालाई कन्ट्रोल एक्स कट गरेर यसलाई छुट्टै, स्केप, यसलाई छुट्टै। सो यो हाम्रो यहाँनिर क्यारेक्टर प्यानलमा गएर के थियो, लेमन मिल्क होइन, लेमन मिल्क अनि बोल्ड युज गर्छौँ। ओके, यो हाम्रो डिफल्टमा यस्तो हुन्छ है त। यहाँनिर क्लिक गर्यो भने अझ थोरै बोल्ड बनाइन्छ, म त्यो हटाइदिन्छु। अनि यसलाई पनि हामीले जाने लेमन मिल्क बोल्ड अनि ल बोल्ड ठिक छ। ट्रान्सफर्म पनि गरिदिन्छु है त म, यहाँबाट रिसाइज पनि गर्न सकिन्छ, ठिक छ। यसरी कन्ट्रोल टी ट्रान्सफर्म गर्छु, नर्मली रिसाइज गरिदिन्छु। इन्टर मेन्युलाई कन्ट्रोल टी ट्रान्सफर्म गर्छु, रिसाइज अप गरिदिन्छु, इन्टर। सो कलर्सहरूलाई चेन्ज गरिदिउँ, सेपसँग दुइटैलाई सेलेक्ट गर्छु, यहाँ गएर कलर्समा गएर व्हाइट बनाइदिन्छु। Okay, shift control semicolon, control semicolon, अलिकति सानो बनाइदिउँ। रेस्टुरेन्ट मेन्यु भनेर राखिदिउँ।
कन्ट्रोल टी गरिदिउँ, रिसाइज डाउन। ओके, हाम्रो एलाइनमेन्टहरू ठ्याक ठ्याक मिल्नु पर्यो है त यो हाम्रो गाइडको बेसिसमा। Control semicolon. Okay, restaurant menu. Next टेक्स्टहरू राख्नुपर्ने छ। मैले टेक्स्टहरू अलरेडी यहाँनिर पिडिएफ बनाएर राखिदिएको छु, तपाईँहरूले एकैछिन ल, यहाँ त हाम्रो ओपनमा गएछ कि के हो, यहाँ आएछ। टेक्स्ट ल, सो यो भयो टाइटल, कन्ट्रोल सी, यहाँनिर टाइप टु, कन्ट्रोल भी। अनि यसलाई चाहिँ हामीले अर्को कुलभेटिका हामीले डाउनलोड गरेको छौँ होइन, कुलभेटिकामा राखिदिने। ओके, हामीले कुलभेटिका एउटा मात्रै इन्स्टल गऱ्यौँ कि के हो, अलरेडी हुनुपर्ने मसँग है। ओके, कुलभेटिकाको मसँग एउटा मात्र अगाडि इन्स्टल भइसक्यो होला भनेर गरिनँ है। Let's see downloads, यो हाम्रो कम्प्रेस्डमा भयो, क्लोज, यो कन्डेन्समा भयो, रेगुलर, खोइ त यो चाहिँ यसमा इन्स्टल्ड फन्ट अरे, अलरेडी इन्स्टल्ड भनिरहेछ, यो इन्स्टल्ड भनिरहेछ है त। भनेपछि हाम्रो यहाँ कतै हुनुपर्छ। सेलेक्सन टुलमा सरी मुभ टुलमा जान्छु, भी प्रेस गरेर कुल, ओके कुल, अनि यहाँनिर रेगुलर, ल यो भयो। एक्चुअलमा यो टेक्स्टहरू मिलाउन सक्नुहुन्छ तपाईँहरू है। मैले पुरानै उयोबाट कपी पेस्ट मात्र गरिदिन्छु ल यहीँबाट, तर तपाईँहरू चाहिँ मजाले मिलाएर राख्नु कोसिस गर्नु है त। ब्याकग्राउन्डलाई लक गरेर ओके, ल यति मात्र मलाई चाहिएको हो। यसलाई हटाइदिन्छु, कन्ट्रोल भी पेस्ट गरिदिन्छु, यसलाई यहाँनिर यसरी राखिदिन्छु है। अलिकति ठुलो बनाइदिउँ, कन्ट्रोल टी अल्टसँग रिसाइज अप गर्छु। सो जस्ट म सेन्टरमा राख्नु खोजिरहेको छु यहाँ र यहाँको gap. Shift control J, sorry, ल ठिकै छ, कन्ट्रोल सेमिकलन। नेक्स्ट हामीले अल्टसँग यिनीहरूलाई नै ड्र्याग गरेर यहाँ राखिदिउँ। ल नेक्स्ट हामीले टेक्स्टहरूको कलर चेन्ज गर्नु पर्यो भने कलर पिकर आउँछ, कहीँ गएर कुनै एउटा कलर चुज गर्न सक्यो।
डार्क ब्याकग्राउन्ड डार्कमा छ होइन, अलिकति लाइटर राख्दाखेरि बेटर, अनि म्याचिङ पनि हुनु पर्यो है कलर। क्लिक गरौँ, यसैलाई राखिदिउँ हामी। ओके, एन्ड that's it, हाम्रो एउटा मेन्यु रेडी भयो। ओके, कन्ट्रोल 0 भएन। What else? अब हामीले अब यति भइसकेपछि अलिकति स्टाइलिस बनाउन सक्छौँ हामीले यसमा है। धेरै कुराहरू एड गर्न सकिन्छ होइन। अलिकति यो दुईटालाई मासतिर लगिदिउँ, सेमिकलन, कन्ट्रोल टी, यसलाई सेलेक्ट गर्छु, कन्ट्रोल टी। ओके, दुइटै सेलेक्ट भइरहेछ, इन्टर, कन्ट्रोल टी। अलिकति स्टाइलिस बनाउन सक्छौँ हामीले यसलाई। के गर्न सक्छौँ, इटलिक बनाउन सक्छौँ हो। सो यहाँनिर हामीसँग इटलिक छैन भने यहाँबाट बनाउन सकिन्छ हामीले, ठिक छ। अर्को यसको कलर चेन्ज गर्न सक्यौँ हामीले, कलरमा जाउँ। ओके, what else, हामीले के के गर्न सकिन्छ अरू? मेबी यो फन्टहरूलाई हामीले, ओके लेमन मिल्कमै रहेछ है त, रेगुलरको सट्टा मिडियम बनाउन सकिन्छ, मिडियम मिल्छ एउटै टेक्स्टमा। अब मैले यो प्राइसलाई चाहिँ त्यो यसैलाई पनि म अर्कै कलर दिनु पर्यो, ठिक छ। प्राइसलाई अर्कै कलर, यसो गर्दाखेरि चाहिँ हामीले डबल क्लिक गरेर सेलेक्ट नै गर्नु पर्यो। प्राइसलाई ग्रिनमा राखिदिउँ ल, एस्केप, कलर। अब यहाँबाट हाम्रो पिक भएन, राम्रो कलर छैन भने हामी आफै पनि एडजस्ट गर्न सक्यौँ होइन। चिज बर्गर भनेर यहाँनिर यो टाइटललाई अर्कै दिनु पर्यो, कलर चिज बर्गर कस्तोमा दिने ल। अब यसरी हामीले जे पाइदिए कलर चाहिँ युज गर्नु भएन होइन, कलरको पनि रुल्स हुन्छ। अहिले इक्जाम्पलको लागि ल कुनै एउटा लाइटर रेड कलर या हामी ग्रिन नै युज गरिदिउँ न त, येलो सक्यो। यसरी टेक्स्टभित्रकैलाई छुट्टै कलर दिनु पर्यो भने चाहिँ इन्डिभिजुअल क्यारेक्टरलाई सेलेक्ट गर्नु पर्यो। यहाँ जाने कुनै कलर पिक गरिदिने, that's it, escape, that's it है। अनि अब जस्तै हाम्रो यहाँ सर्कुलर उयोमा छ होइन, अझै एउटा कुरा थप्दिउँ यहाँनिर। जस्तै अब डिजाइनको प्रिन्सिपल्समा धेरै कुराहरू हुन्छ होइन, तर अब मेन मेन कुराहरू के के हो भन्दाखेरि एउटा रिपिटिसन भन्ने पनि हुन्छ। डिजाइनलाई यो यो कुराहरूले चाहिँ राम्रो बनाउँछ भन्ने हो होइन। सो यहाँनिर के छ भन्दाखेरि हाम्रो सर्कुलर सेपमा छ हो मेन इमेजेसहरू। सो हामी कुनै सर्कललाई यहाँनिर सर्कुलर नै हामी केही कुराहरू बनाइदिन्छौँ। जस्तै एउटा सिफ्टसँग मैले ड्र गरेँ, ओके, अनि जस्ट म के गर्छु, यति धेरै भयो कि यो टेक्स्टहरू एउटा ग्रुपमा राखिदिउँ ल, एउटा ग्रुपमा राखिदिउँ। अनि यो र यो दुइटालाई एउटा ग्रुपमा राखिदिउँ, यो टेक्स्ट कन्टेन्ट यो पनि बर्गर टेक्स्ट राखिदिन्छु। ल ठिक छ, अरू यो लोगो भयो, यो दुईटालाई सिफ्टसँग क्लिक गरेर एउटा ग्रुपमा ब्याकग्राउन्ड इमेजेस, यो बर्गरको काम छैन, यसलाई डिलिट गरिदिउँ। यो लोगो भयो, लोगो हामीले इमेजेसलाई पनि एउटा ग्रुपमा राखिदिँदा भयो, आइएमजी कन्टेन्ट। अनि यो जुन छ एउटा नयाँ लेयर बनाउँछु म यो सर्कलको लागि। सो लेयरलाई चाहिँ म स्ट्रोक भनेर दिन्छु है त। अब स्ट्रोक भन्ने चिज अब कतिलाई नयाँ लाग्न सक्छ हैन। जस्तै कुनै पनि सेपमा के हुन्छ भन्दाखेरि दुईटा कुराहरू हुन्छ। रेक्टेङ्गलमा गयो भने एउटामा फिल छ, एउटामा स्ट्रोक छ हैन। फाइल न्यू A4 create, जस्तै सेप मैले लिएँ, फिलमा कुनै एउटा कलर पिक गर्छु, ओके। अनि स्ट्रोकमा जान्छु, स्ट्रोकमा पनि कुनै एउटा कलर पिक गर्छु। यहीँनिर पनि ब्ल्याक रहेछ हैन, यहीँ गएर म ब्ल्याकलाई चुज गर्छु, ठिक छ। स्ट्रोकको साइजलाई अलिकति बढाइदिन्छु, 72 पिक्सल्स। सो रेक्टेङ्गल म ड्र गर्छु, क्लिक गरेर ड्र्याग गर्छु। सो यहाँनिर दुईवटा कुराहरू आयो हैन। रेक्टेङ्गल बनाउने बित्तिकै प्रपर्टिज अन हुन्छ। येल्लो जुन छ त्यो भनेको फिल हो, भनेको भित्रको कलर। अनि स्ट्रोक जुन हो, जुन स्ट्रोक भनेको चाहिँ बोर्डर कलर है त, बोर्डर। सो यति बुझ्यो भने हाम्रो स्ट्रोक र फिल हुन्छ। अब स्ट्रोक र फिल हाम्रो सेपमा मात्र होइन, अहिले जस्तै यो केसमा हामी यो सेलेक्सनलाई स्ट्रोकमा कसरी चेन्ज गर्ने, अब सेलेक्सनलाई हामीले के के गर्न सकिन्छ भन्ने कुरा, जस्तै एडिटमा गएर मैले फिल गरेँ, ओके, अनि कुनै एउटा कलर लिएर अरेन्ज गरेर ओके गरिदियो भने के हुन्छ, त्यो सेलेक्सनलाई फिल गर्न सकिन्छ। त्यसै गरी हामी स्ट्रोक पनि लाउन सक्यौँ। एडिट स्ट्रोक भन्ने छ एडिटमै, स्ट्रोकको कलर ल व्हाइट गरिदिएँ, अनि स्ट्रोकको साइज 8 पिक्सल्स गरिदिन्छु होइन। लोकेसन कहाँ, यो सेलेक्सन जुन छ त्यसको आउटसाइड इनसाइड कहाँ राख्ने त, म आउटसाइडमा राखिदिन्छु। ओके, सो के भयो हाम्रो एउटा स्ट्रोक यसरी आउने भयो, कन्ट्रोल डी। सो अब यसलाई सेलेक्ट गर्नुको लागि चाहिँ यसैको पिक्सल्समा हुनु पर्यो है त मेरो पोइन्टर। यहाँनिर सेलेक्ट गऱ्यो भने के हुन्छ, ब्याकग्राउन्डको पिक्सल्स हो नि त, सो ब्याकग्राउन्डमा जान्छ भने यसैको पिक्सल्समा क्लिक गरेर ड्र्याग गऱ्यो भने त्यहाँ जान्छ। स्ट्रोक त हाम्रो बाहिर मात्रै छ नि त, सो यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो है त। जस्ट यसरी ब्लू आउटलाइन आएको बेला मात्र क्लिक गर्ने, टक्क यसरी राखिदिने होइन। अल्टसँग ड्र्याग गरेर यता पनि राखिदिने, अल्टसँग ड्र्याग गरेर यता पनि राखिदिने। सो ए सरी के भएछ, अल्ट प्रेस भएन छ। सो यसरी भयो। सो यहाँ के भयो, रिपिटेसन भयो, हाम्रो इलिप्टिकल सेप रिपिट भयो होइन। सो यसै गरी यसैलाई हामीले अरू ठाउँतिर पनि युज गर्न सकिन्छ है यसरी। अब स्टाइलहरू एड गर्न सक्यो।
कन्ट्रोल टी मेबी यसरी गर्न सकिन्छ। ल ठिकै छ, यो हामी यति नगरौँ। यति गर्ने हाम्रो एउटा स्ट्यान्डर्ड बनिहाल्यो हैन। अर्को के गर्न सकिन्छ, हामीले हिजो बनाएको थियौँ डेस्कटप, अनि मैले कहाँ राखेँ फेरि हिजो, ए यहाँनिर, यहाँ हैन, यो जस्तै यो टाइपको पनि एड गर्न सकिन्छ हामीले। ओके, यो हामी कहाँ छौँ एकैछिन ल। के हो ए हाम्रो अफरमा छ है त। सो अफरलाई सेलेक्ट गरौँ, सेलेक्ट ग्रुपलाई सेलेक्ट गरौँ हैन। सो अफर हाम्रो सेलेक्ट भयो, यसैलाई हामीले ड्र्याग गरेर लगेर यहाँनिर राखिदिउँ। सो कन्ट्रोल टी ट्रान्सफर्म गरेर यसलाई यसरी राखिदिन सक्यो। कतै मिलाएर राखिदिउँ, control semicolon enter, control semicolon, auto select group. Okay, यसरी गर्न सक्यो हैन। बाँकी के गर्न सकिन्छ, हामीले अनलाइनमा पोस्ट गर्ने भने यता अब जस्तै कन्ट्याक्टहरू राख्न सक्यो। कन्ट्याक्टहरूको लागि पनि अगाडि नै प्लान गरेर स्पेस छुट्याउन सक्यो हैन। हामीले यहीँ बनाउँदाखेरि यहाँनिर अलिकति मार्जिन अझ धेरै तल छुट्याएर कन्ट्याक्टहरू राख्न सक्यो हैन। ल जे होस् आइडिया यो है त। ओके, सकिन्छ।
सर एकचोटि यो फ्रेम सेपको बारेमा एकचोटि फेरि भन्नु न।
कुनको भन्नुभयो?
Frame shape.
फ्रेमको लागि चाहिँ तपाईँको के हुन् प्रेस गर्नु पर्यो, के प्रेस गरेर तपाईँले फ्रेम सेलेक्ट गर्नु पर्यो, एउटा कुनै फ्रेम, सर्कल इलिप्स सिफ्टसँग गऱ्यो भने पर्फेक्ट इलिप्स बन्छ हैन। नर्मली गऱ्यो भने अब चेप्टो जस्तो सुकै अब सेपको बनाउन सक्यो। सिफ्टसँग ड्र्याग गर्ने। नेक्स्ट थिङ हाम्रो फ्रेम बनाइसकेपछि फ्रेम जस्तो पनि हुनसक्छ, रेक्टेङ्गुलर अनि ट्रायङ्गल अनि पोलिगोनल या हाम्रो कस्टम सेपहरू बनाइसकेपछि यो फ्रेम सेलेक्ट हुनु पर्यो है त। यो फ्रेम सेलेक्ट छैन भने फेरि हुँदैन। यो लेयरमा गएर मैले place embed, so background layer selected छ, फाइल प्लेस इम्बेड गऱ्यो भने अब यो कहाँनिर जान्छ, यो लेयरभन्दा माथि जान्छ। सो यो कहाँ हुनु पर्यो, यहाँनिर हुनु पर्यो। लेयरलाई सेलेक्ट गर्छु, फाइल प्लेस इम्बेड अनि कुनै इमेज, यो इमेज प्लेस गरिदिउँ। सो इमेजलाई एडजस्ट गर्नु पर्यो भने यहाँनिर आउटलाइन हुनु पर्यो। यो इमेजको लेयर हो, यो फ्रेमको लेयर हो। फ्रेमलाई मात्र एडजस्ट गर्ने, यहाँ क्लिक गर्ने, इमेजलाई यहाँ, ठिक छ। यहाँनिर ब्लू लाइन्स पनि आइरहेछ। अब जस्तै फ्रेमको लागि हामीले ट्रान्सफर्म कन्ट्रोल टी गरिराख्नु परेन, नर्मली नै हामीले ट्रान्सफर्म गर्न सक्यो। बाउन्डिङ बक्स आइरहेछ हैन भने हामीले इमेजको लागि चाहिँ इमेजलाई सेलेक्ट गरेर कन्ट्रोल टी ट्रान्सफर्म, या तपाईँकोमा सो ट्रान्सफर्म कन्ट्रोल छ भने गर्न सक्यो।
हामी नर्मली कन्ट्रोल टी गरेर गर्छौँ है त। कन्ट्रोल टी, अल्टसँग resize up down left right, अब मिलाएर ठिक छ, फिक्स भयो। दुइटै क्लिक गर्छु, दुइटैमा व्हाइट आउटलाइन छ, यानि कि दुइटै सेलेक्टेड छ। कन्ट्रोल टी, अल्टसँग रिसाइज अप डाउन, यसरी हो। बुझ्यो?
हजुर, क्लियर भयो सर।
अर्को मैले यस्तै यो गरिरहेको छु नि, सो यो भ्यूलाई चाहिँ प्रेजेन्टेसन भ्यू भन्छ है त। मैले भन्नु चाहिँ भने कि जस्तो लाग्छ, अस्ति एकचोटि फेरि भनिदिन्छु है। जस्तै हाम्रो बनाउँदा बनाउँदै मैले प्रेजेन्टेसनमा लानु पऱ्यो भने यहाँनिर सानो आइकन छ, स्क्रिन मोड भन्ने अप्सन छ। मैले एफ प्रेस गर्छु, सर्टकट चेन्ज भएन, अलिकति चेन्ज भयो। यो हाम्रो स्न्याप भएको थियो, यो पनि स्न्याप भएको थियो, छुट्टिएर आयो। फेरि एफ प्रेस गर्छु, अब हाम्रो प्रेजेन्टेसन मोडमा गयो। यहाँ पनि कन्ट्रोल सेमिकलन गऱ्यो भने गाइड्सहरू हाइड अनहाइड गर्न सक्यो, कन्ट्रोल 0 गर्न सक्यो, जुम इन आउटहरू गर्न सक्यो। ठिक छ, कन्ट्रोल 0 गर्छु, यो भयो। बाहिर आउनु छ, फेरि एफ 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 एफ, या डाइरेक्ट मलाई प्रेजेन्टेसनमा मात्र जानु छ भने फुल स्क्रिन मोडमा सिफ्टसँग एफ गरिदिन्छु। अनि यो मिलेको छैन, कन्ट्रोल 0 गर्छु, ब्याक एस्केप प्रेस गरिदिने या एफ प्रेस गर्दा नि हुन्छ, सिफ्ट एफ एस्केप। यसलाई सेभ गरिदिन्छु है त। रेस्टुरेन्ट मेन्यु एउटा पिएचडीमा सेभ गर्छु। ओके, अनि फाइल सेभ एज गर्छु, save a copy, JPEG, same folder, save maximum. Okay, यति भइसकेपछि हामीले प्रिन्ट आउट गर्न सक्यो होइन। सो एकचोटि हेरौँ है त, आज के के सिक्यो। टु अर मोर, एकैछिन ल, two or more layer link गर्नु र मर्ज गर्नुमा के फरक छ? मर्ज गरेर यस ब्याकवर्ड जानु मिलेन है, त्यही भएर एउटा ग्रुपमा राखिदिने। त्यो ग्रुपलाई कति सजिलो भयो त, एउटा ग्रुपलाई मैले हाइड गर्नु पऱ्यो भने कम्प्लिटली हाइड हुने भयो नि त। यो जस्तै मैले केलाई, जस्तै यो इमेज कन्टेन्टलाई कम्प्लिटली हाइड गर्नु पऱ्यो, हाइड भयो नि त, सजिलो हुने भयो। लक गर्नु छ मलाई, जस्ट लेयर सेलेक्ट गर्छु यो, सो यसले केही पनि असर गर्दैन भने अब यो सबैलाई कन्ट्रोल ई गऱ्यो भने के हुन्छ, एउटैमा चेन्ज हुन्छ। मर्ज गऱ्यो भने चाहिँ तपाईँको होल कतिवटा लेयर छ सबैलाई एउटै लेयरमा चेन्ज गरिदिन्छ, अनि यो सबैलाई नर्मल लेयरमा चेन्ज गरिदिन्छ, यानि कि रास्टरमा भनेको यसलाई ब्याक गर्नै सकिँदैन ओरिजिनल फर्ममा। सो त्यही भएर मर्ज भनेको चाहिँ हतपत नगर्ने। मर्जको काम कहिले आउँछ भन्दाखेरि दुईवटा लेयरलाई मैले एउटै बनाउनु छ भने चाहिँ त्यो बेला आउँछ। ल, एनिथिङ एल्स, कसैलाई क्वेसन्स छ? टेक्स्ट टाइप गर्दा वान रोमा मात्रै टाइप हुने हो, इन्टर गरेर लेख्न सकिँदैन? सकिन्छ। हाम्रो ग्रुपमा सेलेक्ट छ, लेयरमा जाउँ, यसो टाइप गरौँ, इन्टर, सकिहालिन्छ नि। कस्तो भन्नुभएको, मिल्छ मजाले इन्टर गर्दै लेख्नु।
लिङ्क गर्दा त्यो फाइलवाला पार्ट नै आएन। लिङ्क गर्दा त्यो फिल्टरवाला पार्ट नै आएन। एकैछिन ल, कुनको भन्नुभएको? टेक्स्टभित्र फिल्टर। यसो गर्नु न, स्क्रिन सेयर गरेर देखाउनु न नत्र। फिल्टर ग्यालरी, अब मैले यहाँनिर टेक्स्ट यो कुन छ यो, ल यहाँ गएँ। ए हिजोको भन्नुभएको? टेक्स्टभित्र फिल्टर गर्नेवाला लिङ्क गर्दा त्यो फिल्टरवाला पार्ट नै आएन। तपाईँले लिङ्क मतलब ग्रुप नै भन्नुभएको होइन त? मर्ज गरेपछि मात्र आयो। ए त्यो चाहिँ मेबी त्यो हुन सक्ला, मैले चाहिँ त्यो ट्राई गरेको छैन कि मलाई याद छैन होइन। पक्नु ल यहाँ होइन,
त्यो स्पेसल र फुडको भन्न खोज्यो होला कि सर उसले?
यसकै भन्नु खोज्नु भयो हो। जस्तै कुनै एउटा टेक्स्टको ट्राई गरौँ न त हामी। यो र सिफ्ट, यो र कन्ट्रोलसँग यो दुइटालाई फिल्टर लगाइदिउँ। ए फिल्टरै आएन। ए ओके, हाम्रो किन भन्दाखेरि मैले अहिलेसम्म सिकाउँदैछु नन डिस्ट्रक्टिभ वेमा हामी सिक्दैछौँ कि। अब एडिटिङ डिस्ट्रक्टिभ र नन डिस्ट्रक्टिभ हुन्छ होइन, ल यो बुझिहालिन्छ। अब डिस्ट्रक्टिभ भनेको चाहिँ मर्ज नै गर्नु पर्यो, ठिक छ। नन डिस्ट्रक्टिभमा हामी के गर्न सकिन्छ, सिम्पल नै छ नन डिस्ट्रक्टिभ पनि। यो दुइटालाई राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्न सकिन्छ। सो के भयो, एउटै लेयरमा आयो प्लस यहाँनिर स्मार्टमा आयो। अब चाहिँ हामी फिल्टरमा गएर फिल्टर कहाँनिर छ, फिल्टर ग्यालरीमा गएर कुनै एड गर्न सक्यो, ठिक छ। अनि यसरी आउँछ यहाँनिर। यो भन्दा नि फिल्टर म यताको लगाइदिन्छु, डबल क्लिक गरेर यहाँबाट ड्रप स्याडो एप्लाई गरिदिन्छु। Drop shadow, size, distance and opacity. Okay, यो पनि एउटा फिल्टर नै हो होइन। यस्तो गरौँ, स्टाइलमा गएर बेसिक्समा गएर यो चाहिँ एप्लाई गरिदिउँ। के एप्लाई भयो फेरि, ड्रप स्याडो, ल ओके। सो यो पनि एउटा इफेक्ट्स भयो। सो के हुन्छ भन्दाखेरि एउटा स्मार्ट अब्जेक्टमा एप्लाई गर्नु मिल्यो, अर्को भनेको नर्मल अब्जेक्टमा। हामीले चाहिँ टेक्स्टमा फिल्टर एप्लाई गर्नु खोज्दैछौँ होइन, फिल्टर। सो स्मार्ट अब्जेक्टमै कन्भर्ट गर्नु पर्यो है त। सो स्मार्ट अब्जेक्टमा के हुन्छ भन्दाखेरि यो टेक्स्टहरू एडिट गर्नु मिल्छ क्या हामीले, डाइरेक्टली त मिलेन, तर यहाँनिर स्मार्ट अब्जेक्टभित्र गयो भने, डबल क्लिक गरेर गयो भने दुईवटा लेयर्सहरू हुन्छ। अनि यहाँनिर हामीले डबल क्लिक गरेर यसको कलर चेन्ज गर्नु पर्यो, त्यो गर्न सक्यो। ओके, अनि राइट क्लिक गऱ्यो, यसलाई क्लोज गरिदियो, सेभ गरिदियो भने यता कलर चेन्ज भइरहेको हुन्छ, टेक्स्टहरूलाई एडिट गर्न सकिन्छ। मिल्छ, त्यही एउटा ड्रप स्याडो एड गर्नु मिल्छ, अर्को अब्जेक्टकै कपी बनाएर त्यसलाई कलर गर्नु पनि मिल्छ। सुको म्याच भएन। अहिले म्यानुअली नै हामी सिकिरहेको हो, किन भन्दाखेरि सुरुमै सबै उयो एडभान्स अलिकति बुझ्न गाह्रो हुन्छ होइन, अनि कसरी काम गर्छ भन्ने कुरा चाहिँ बेसिकबाटै त्यही भएर सिकाउनु खोजेको हो मैले। हुन्छ मिल्नु त। ओके, एनिथिङ एल्स कसैको केही छ? प्र्याक्टिस गर्नु पऱ्यो है, कतिजनाले प्र्याक्टिस गर्नुभएको छैन, म हेरिरहेको छु है, प्र्याक्टिस गरिराख्नु भएको छ कतिले, राम्रो गरिराख्नु भएको छ, सबैले गर्नु पऱ्यो है प्र्याक्टिस। प्र्याक्टिस गर्नुभयो भने चाहिँ अब मजाले बुझ्नुहुन्छ, त्यसपछि चाहिँ अलिक मजा आउँछ क्या, अब पढाउनु पनि हुन्छ नि। सफ्टवेयरमा प्रब्लम देखायो सर, ओके उयो मलाई मेसेज गर्नु न। ल आज यति गरौँ ल, गुड नाइट।